कुलमान घिसिङ उनले पनि आज पार्टी दर्ता, एउटा पूर्व सचिवलाई संयोजक बनाएर उनी अगाडि बढेको देखियो।
दलहरू असफल भएपछिको यो प्रतिक्रिया हो। सुशील कार्की चाहिँ प्रतिपक्षमा भन्दा कस्तो बोल्नुहुन्थ्यो त, 5 दिनमा म भ्रष्टाचार नियन्त्रण गर्छु भन्थ्यो होइन। कारबाही मात्रै होइन, ज्यान मुद्दा लाग्नुपर्छ यिनीहरूको भने हो कि नि त यो नरसंहारकर्ताहरूलाई। अनि खोइ त अहिले अन्तरिम सरकारको will पावरमा डिपेन्ड गर्छ नि त।
सही उपयुक्त निकास के त भने
म अरू कुरा जान्दिनँ, परिस्थिति बिग्रिन्छ, तपाईँहरूले गर्दा यो भएको छ, म चुनाव गराएर छोड्छु र निष्पक्ष र निर्भय गराउँछु, दाहिने देब्रे गर्नुभयो भने जसले गर्छ उनीहरू पाखा लाग्छन् भन्न सक्नु पऱ्यो नि त।
त्यो ल्याकत राख्छन् सुशीला कार्कीले?
अब त्यो ल्याकत नराख्ने हो भने त अनि त्यस कारण
खुट्टी हेर्दा त्यस्तो देखिएन, हेपिरहेछन् मान्छेले, जेनजीले हप्काइरहेछन् गृहमन्त्री सरकारलाई।
अब हो त्यसपछि यस्तो कुरा भएको छ कि उसले गर्नु पर्यो कि छोड्नु पर्यो। छोड्यो भने स्वतः चाहिँ दलहरू आकर्षित हुन्छन्, संसद पुनर्स्थापना हुन्छ, राजनीतिले अर्को बाटो लिन्छ। अब गृहमन्त्रीले यसो गरिदिएपछि झन् आतङ्कित स्थिति भएन। त्यत्रो माओवादी त कम्पनी जस्तो देखियो भने अब अरूवादीको त के कुरा भयो? राजा आउने महत्त्वको कुरा होइन, त्यसपछि के हुने भन्ने कुरा चाहिँ महत्त्वको। अनि यो चोटि पनि राजालाई त गएको थियो भन्ने नै छ, सेनाको रवैया हेर्दाखेरि हो भन्ने पनि देखिन्छ।
सरकारका गृहमन्त्री यति आतङ्कित छन् कि भारतीय राजदूतलाई नै बोलाएर दुर्गा प्रसाईबारे जिज्ञासा राखे भन्ने कुरो।
भारतीय राजदूतलाई बोलाएर दुर्गा प्रसाईको बारेमा कुराकानी गर्ने को मतलब के? भारतले नै चलाएको त दुर्गा प्रसाईलाई? नरेन्द्र मोदीको त्यो प्रोपोगेन्डा हो कि वास्तविक हो त्यो त भन्न सकिँदैन। जनयुद्ध वैज्ञानिक बाटोबाट भएको हो र त्यो तहको नेताले यस्तो हावादारी कुरा भन्नु चाहिँ टिठलाग्दो कुरा हो।
काङ्ग्रेस र एमाले नै संसद पुनर्स्थापनाको विषयमा गइदिए।
खेल गर्ने खेलबाड गर्ने समय छ र दूतावाससँग चाहिँ गृहमन्त्रीले होइन नि दुर्गा प्रसाईसँग बसेर कुरा गरे भइगयो नि। सीके राउतले के भन्छ भने ल विघटन गरेर देखाऊ, त्यसपछि नेपालै रहँदैन भन्ने छ। के गरी यो नेपाल नरहने ठाउँमा पुर्याउँ? अहिलेको खेलोमेलो जम्मा त्यति हो। राजस्व मिना गरेर चाहिँ कमिसन खाने प्रवृत्ति पुरानै हो। रामेश्वरको अब उहाँ तलब नलिने, सुरक्षा नलिने, सचिवालय नराख्ने भन्थे, कारण यो रहेछ नि त। सचिवालय राख्यो भने उसैलाई थाहा भइहाल्छ, त्यो this way that way पार्टीकै मान्छे हुन्छ, चिज गलत ठाउँमा पुगिहाल्छ, यो रहेछ नि त कुरा। वैधानिक छ इत्यादि जुन कुरा भनेका छन् केपी ओलीले, त्यो चाहिँ फेरि राजनीतिक सुझबुझ नभएको भन्ने हुन्छ। ओलीले भने जस्तो जेनजीको बेट चार सिद्धियो, चार सिद्धियो भने त रोबोट त जहाँ गयो त्यहाँ उभिन्छ। अहिले त्यही कुरा भइरहेछ नि त यहाँ। अब अहिले शेरबहादुर चाहिँ सिङ्गापुरबाट राजनीति कन्ट्रोल गरिरहेछन् भनेपछि यिनीहरू सुध्रेका छैनन् भन्ने देखिन्छ। मेलम्चीको पानी क्याप्चर भइसक्यो अरे, हामी काठमाडौँलाई पानी दिँदैनौँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पार्टी खोल्ने लहर चलेको छ अहिले, त्यो लहरमा उभिन आइपुगे कुलमान घिसिङ, उनले पनि आज पार्टी दर्ता गर्दैछन्। के भन्नुहुन्छ, यो लहर के का लागि, कस्तो खालको छ यो, र उनले दल खोल्ने कुरा जुन निर्णय लिएका छन् यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो चाहिँ
एउटा पूर्व सचिवलाई संयोजक बनाएर उनी अगाडि बढेको देखियो।
अब यो एउटा हिसाबले त यो लाज मर्द नै भयो। पूर्व सचिव, पूर्व कर्मचारी, पूर्व प्रहरीहरू राजनीतिमा छाउन खोज्नु, आउन खोज्नु लाज मर्दो नै हो एक हिसाबले त। अर्को हिसाबले चाहिँ दलहरू असफल भएपछिको यो प्रतिक्रिया हो भन्ने पनि निष्कर्ष निकाल्न सकिन्छ। जस्तो इन्डियाको कुरा गर्ने भने इन्डियामा चाहिँ राजनीतिज्ञहरूको चरम बेइमानीले गर्दाखेरि होइन, त्यहीँभित्र गुन्डागर्दी छ, त्यहीँभित्र माफियाहरू छन्, त्यहीँभित्र कमिसनखोरहरू छन् इत्यादि थियो र एउटा गुन्डा राज जस्तो क्या। त्यसबाट चाहिँ भारतीय समाज वाक्क दिक्क भएपछि चाहिँ गेरु वस्त्र लगाएको पङ्क्ति चाहिँ बाहिर आएर मान्छेले त्यसलाई एक प्रकारले स्वागतै गरे भनौँ न। नरेन्द्र मोदीको त्यो प्रोपोगेन्डा हो कि वास्तविक हो त्यो त भन्न सकिँदैन, तर एक प्रकारको लोकप्रियता र वर्चस्वै छ नि त। 15-15 वर्ष भारत जस्तो मुलुकको प्रधानमन्त्री भनेको ठुलै कुरा पनि हो नि। त्यो कहाँबाट भयो त भन्दाखेरि गेरु वस्त्रबाट भयो। दारी पालेको छ, त्यो योगा गर्छन् बिहान बिहानै, यसो फुवा नाक यसो गर्छन्, सारा गर्छन् होइन। भारतीय संस्कृति, धर्म, अयोध्या, राम के के जाति भन्छन् नि, त्यो वास्तवमा एक प्रकारको धर्मान्धता नै हो नि त। तर राजनीति चाहिँ एउटा अपराधीकरणमा गइसकेपछि धर्मले पो के गर्छ कि, राजनीतिक आवरणमा गुन्डागर्दी भइसकेपछि कमसेकम पहेँलो लुगा लगाएको वस्त्रधारीले त कमसेकम त्यस्तो अपराध नगर्ला कि भनेर मानिसहरूले एउटा विकल्पको रूपमा चाहिँ त्यो पहेँलो लुगालाई छनौट गरे क्या। अब यहाँ पनि ती अभ्यासहरू आउँदैछन्। जस्तो यहाँ पनि कहिले हिन्दू राज्य, जस्तो अहिले हाम्रो दुर्गा प्रसाईको पनि मुख्य मुद्दा हिन्दू राज्य नै छ होइन। राजासहितको हिन्दू राज्य कि राजा बिनाको हिन्दू राज्य भन्ने चाहिँ अहिले पनि विचार विमर्शमै होला।
तर मुख्यत दुर्गा प्रसाई पनि हिन्दू राज्य नै भन्दैछन् नि त। अब त्यसको एउटा चरित्रको रूपमा दल खोल्ने होडबाजीलाई ल्याउन, तर अब मुख्य कुरा त्यसलाई जनताले कसरी लिन्छन्, तिनीहरू सफल हुन्छन् कि हुँदैनन्, त्यसले प्रभाव पार्छन् कि पार्दैनन् भन्ने कुरा नै निर्णायक हुन्छ। दल खोल्दैमा आत्तिहाल्नुपर्ने कुरा चाहिँ केही पनि भएन। तर यो परिवेशबाट चाहिँ किनभने सबैभन्दा अहिले सजिलो पेसा भनेको राजनीति भयो, जहाँ एक रुपियाँ लगानी पनि गर्नु पर्दैन, नाफा आयो भने ड्याम कि ड्याम आइहाल्छ। मान्छेहरू रातोरात, जस्तो न विनोद चौधरी जस्तो मान्छेलाई जो संसारकै धनी भनिएको छ, संसारको धनी व्यक्तिको सूचीमा 1365 नम्बरमा फोर्ब्सले देखाएको थियो गएको वर्ष, त्यस्तो मान्छेलाई यस्तो थाङ्ने राजनीतिमा किन घुम्नु पर्थ्यो र? केही पनि अर्थ छैन नि। तर यता अर्थ छँदैछ, उता राजनीति आवरण लगाइयो भनेदेखि त्यो अर्थ व्यवस्थापन गर्न पनि सजिलो भयो, हकडक पनि सजिलो भयो। मन्त्री नै भइयो भनेदेखि त सबै राजस्वहरू, करका दरहरू, भ्याट, एनसेल जम्मै व्यवस्थापन गर्न पाइने भयो नि त। हामी देखिरहेको छौँ राजनीति के हो भनेर। नेताहरू एक रुपियाँ छैन उनीहरूको इन्कम, अरबपति भएर हिँड्छन्, 8 करोडको गाडी चढेर हिँड्छन्। यो नेपो बेबी भनेको त्यहीँबाट आयो नि त। उनका नेपो बेबीहरू मस्ती मारेर हिँड्छन् होइन। अब 25 वर्षमा चाहिँ सांसद भइन्छ, मन्त्री भइन्छ। अब अहिले पनि हामीले अहिले भनौँ न यो पछिल्लो प्रवृत्ति आज देखिरहेको छौँ नि हामी, यो हप्तामा पुरा अब यो अहिलेको जेनजीको नाममा जुन सरकार आइरहेछ, उनीहरूको नेपो किड्सदेखि लिएर महान्यायाधिवक्ताको तहबाट पछिल्लोचोटि आफ्नै छोरीको लागि, आफ्नै छोरीको बदमासीलाई ढाकछोप गर्न गरिएको निर्णयसम्म आउँदाखेरि यो सबै कहाँबाट भयो त भन्दा राजनीति। त्यसपछि मलाई लाग्छ यिनीहरू राजनीतिको बजारमा उत्प्रेरित हुन खोजेका होलान्। त्यस्तो अर्को कारण चाहिँ किन अब कान्छा मामाको, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो जनयुद्ध लडेर आएका त यस्ता निस्ते सुदन किराँतीले भनिहाले। कस्तो आदर्श लिएर राजनीति खोलियो, प्रचण्डलाई कस्तो आदर्श सोचिएको थियो, कत्रो मेहनत गरेर माओवादी पार्टी गठन गरियो, तर आज एउटै व्यक्तिले पार्टीमा सोधेको पनि छैन, पार्टीले निर्णय गरेको पनि छैन, तर चाहिँ पार्टीको नामै बदलियो, विचारै छोडियो भनेपछि यो त एउटा व्यक्तिको कम्पनी पो रहेछ भन्थ्यो नि त। त्यत्रो माओवादी त कम्पनी जस्तो देखियो भने अब अरूवादीको त के कुरा भयो भनेपछि सजिलो रहेछ यो त भन्ने। अब उनीहरूले त्यही नाममा, माओवादीकै नाममा जति सम्पत्ति जोडे, एउटा हाम्रो त्यही सुदन किराँतीले नै हो क्या र, केही छैन, न काम छ, न उद्योग छ, न केही छ। बुद्ध नगरमा 3 तले घर कहाँबाट आयो होला भनिरहेको छ, तर त्यो माओवादीको नाम चाहिँ उनले उल्लेख गरेनन्। तर एउटा माओवादी घर नभएको को छ र काठमाडौँमा, माथिल्लो तहको घर नभएको को छ र काठमाडौँमा? जुन चाहिँ मैले के भनेको थिएँ, राजाको पालामा अपवाद छोडेर कसैको पनि काठमाडौँमा घर थिएन मन्त्रीहरूको। सूर्यबहादुर थापा पैदल हिँड्थे अरे 36 सालसम्म, त्यही जनमत सङ्ग्रहको बेला चाहिँ अलिकति गोद्ने प्रबन्ध मिल्यो अरे र त्यसपछि सूर्यबहादुर थापा गाडी चढेर हिँड्न थालेका अरे। नभए अधिकांशलाई राजाले नै उनीहरू बकस दिन्थे, के दिन्थे, त्यहाँबाट उनीहरू त्यो गाडीको सुविधा लिन्थे। मेरो विचारमा अत्यधिक काठमाडौँमा राजाले मन्त्री बनाएका व्यक्तिहरूको अत्यधिक घर थियो भने 5 जनाको थियो होला। त्यो पनि मलाई 5 जनाको थियो भनेर म गनेर चाहिँ भन्न सक्दिनँ, किनभने जोगमेरको एउटा थियो कुपन्डोलको हाइटमा, जोगमेर यहीँ साखु गाउँ, त्यसपछि उड्ने घर र गुड्ने घर भन्थे, एउटैको हो कि दुईजनाको थाहा छैन मलाई। त्यसमा एउटा खड्गमान सिंहको थियो चाकुपाटतिर कता हो, विष्णु महादेवलाई एउटा घर किनिदिएको छ भन्थे जाउला खेलमा। पछि त्यो के के भयो, कसो कसो भयो, त्यो खुमलटार कि कतातिर सानो एउटा ग्राउन्ड फ्लोरको घर थियो विष्णु महादेवको, त्यो घर मैले पनि देखाएको थिएँ। अब लोकेन्द्र बहादुरको पछि नै बनाए जस्तो लाग्छ मलाई, त्यो पनि अहिले उनले औषध उपचारको लागि बेचबिचन गर्नु पर्यो कि के यस्तै भन्ने मैले सुनेको थिएँ। पद्मसुन्दर लाहोतीले यही कालमा बनाएको हो, पछि उनलाई भ्रष्टाचार लाग्यो। दिलबहादुरले यही कालमा बनाएको हो, उनी पनि भ्रष्टाचारमै जाकिए कि क्या हो। ल अरू कसको थियो होला पञ्चनेताहरूको घर? अहिले हामी भाइलाई पनि त यही समाजको मान्छे हो, कसको घर थियो होला ल काठमाडौँ भन्नु त ल पञ्चनेतामा? अरू विजय थेवेको थिएन, बनाउँदै थिए यहाँ बानेश्वरमा, अहिले उनी उतै भाष्य सकिएको।
धनी मान्छे मध्ये एकजना हुन् ताप्लेजुङमा विजय थिए, भाइतिरकै इलाका हुन्थे, त्यहाँका होइनन्,
म जान्दछु डाक्टर साहब।
सम्रान्त होइन त विजय थेबे
उनी त्यो क्षेत्रका धनी हुन्, सम्पन्न मान्छेमा पर्छ।
भन्ने हुन् नि त, हुन् नि त। ल कृष्णकुमार राईको थिएन, पछिल्लो कालमा बनाएको हो, त्यो पनि छोरीको घर भन्थे, अब के हो थाहा छैन। ल अरू कसको घर छ त पञ्च नेताहरूको काठमाडौँमा? ल अब अहिले कसको चाहिँ छैन ल भनौँ, सुदनै किराँतको छैन भने कुन्नी, गोपाल किराँतीको उनको पनि छ पक्का हो।
छ उनको पनि, सुदनको पनि छ, छ छ छ,
अब अरे सुदनै किराँतको भएपछि त अब कसको चाहिँ छैन होला त यहाँ? प्रचण्ड ठेकेदारको घरमा बस्छु, भाडाको घरमा बस्छु भन्छन्, त्यो नाटक मात्रै। उनको छोरीको यही हो, यो गङ्गा दाहालको घर हो भन्थे, यो अधिराज कुमार ज्ञानेन्द्रको भन्दा पनि विशाल घर देख्थेँ म, सेतो घर त्यहाँ एउटा छोरीको, त्यो
उनको मात्रै छैन, प्रचण्डको मात्रै छैन, उनको सबै अरू सबैको छ, उनको छैन।
कसको भनेपछि सिपीको छैन कि, आरकेको छैन कि, माकुनेको छैन कि, विद्या भण्डारीको छैन कि, केपी ओलीको छैन कि, कसको छैन भन्नु त? कहाँबाट आयो भने नि त्यो? हामी त जिन्दगी जस्तो मैले जिन्दगीभरि जागिर खाएँ भनौँ न, मैले युनिभर्सिटीको प्राज्ञिक तर्फको 1 नम्बर पदमा पनि पुगेँ, सारा कुरा भयो। बाउले दिएको अंशबाट घडेर किने, त्रिवीको 1.5 वर्ष लोन लिएर एक तले घर बनाएँ, यति हो कथा। अरू पेट पालेँ, छोराछोरी पढाएँ, यति हो कुरा। 35 वर्ष सेवा गर्दाको मेरो एसेट भनेको यति मात्रै हो। र नारायण काजीले ठिक भनेको छ, 20 वर्ष मन्त्री सांसद भए पनि काठमाडौँबाट घर घडेर जोड्न सकिँदैन, त्यही कुरा सत्य हो। त्यसपछि मानिसलाई के लाग्यो भने सबभन्दा सजिलो पेसा त राजनीति पो रहेछ, जहाँ लगानी पनि गर्नु नपर्ने, ब्याज पनि तिर्नु नपर्ने। अब मेरो यही क्यान्सरको उपचार गर्दा घरै लिलाम भयो मेरो, जम्मा 5 लाख रुपियाँ लोन लिएको थिएँ, त्यो बढ्दै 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 14 लाख भएर लिलाम भयो। त्यसपछि मैले के भनेको छु भने नेपालको मिटर ब्याजी भनेको सिराहाको जमिनदार होइन, यो कृषि विकास ब्याङ्कको त्यो काम गर्ने भनेको थिएँ मैले। यो मेरो आफ्नै अनुभव हो यो। त सर्लाहीतिरकै कुरा गर्दा एकजना साथीहरूले भनिरहेको थिए, अहिले प्रहरीका ठुल्ठुला अधिकारी भइसकेका व्यक्तिहरू पनि दल खोल्ने, लोकतन्त्र जेनजी आन्दोलन भन्दै हिँड्छन् नि, तिनीहरूले हाम्रो जिल्लामा त इन्काउन्टर गर्दै हिँड्थे, हामीलाई नै अप्ठ्यारोमा पार्थे, जेलमा हाल्थे, डाक्टर साहब आवाज उठाइदिनु पर्यो भन्दै थिए। त्यसकारण सबैको लागि सजिलो पेसा भनेको राजनीति भइदियो। त्यसपछि चाहिँ दल खोल्ने होडबाजी जस्तो लाग्छ मलाई। यसको अर्को कारण म केही पनि देख्दिनँ।
डाक्टर साहब, अब यो एउटा दल खोल्ने होड एउटा छ, अर्को चाहिँ आन्दोलनको होड छ। यत्रो आगजनी भयो, विध्वंस भयो, अब यो पुनर्निर्माण कसरी होला, कता जाला देशको परिस्थिति भन्ने खालको एउटा गम्भीर चिन्ता र चासोको विषय छँदैछ। यही भित्र फेरि अर्को आन्दोलनको तारतम्य मिलाउँदैछन् दुर्गा प्रसाई। भारतबाट आउने कुरामा उनलाई जे अवरोध भयो आदि इत्यादि भन्ने अनेकौँ कुराहरू सार्वजनिक पनि भएका छन्। तर पनि उनी सुकुम्बासी बस्तीमा गएर आफ्ना सभाहरू राखिछोडेका छन् र आन्दोलनको अपिल गरिराखेका छन्। उनी बालेनसँग आम्ने सामने हुने कुरा उठाइराखेका छन्। अहिले यो कस्तो खालको कायदा हो, उनी के गर्दैछन्, उनको पछिल्लो गतिविधि र आन्दोलनको कुरालाई डाक्टर साहबले कसरी लिनुभएको छ?
अब मलाई पनि ठुलो आलोचना भइरहेछ, जहिले पनि सुरेन्द्र केसी दुर्गा प्रसाईको कुरा गर्छ, जहिले पनि दुर्गा प्रसाईको कुरा गर्छ, किन हो भनेर। कतिपय साथीहरूले त मुखै पनि छोडेका छन्, दुर्गा प्रसाईलाई बोक्यो सुरेन्द्र केसीले भन्दै दुत्कारेका पनि छन्, गाली गलोज पनि गरेका छन्, होइन, सबै कुरा भइरहेछ। सत्य कुरा के भने मेरो बिहानै पनि दुर्गा प्रसाईसँग कुरा भएको थियो फोनमा, जुन चाहिँ हिजो देखियो सुकुम्बासी दुर्गा प्रसाईले मुख छोडेको, बालेन शाह लगायतका कुराहरू, यो बारेमा मैले कहिले पनि ढाँटेको छैन। दुर्गा प्रसाईको शैली गलत छ, अहिले पनि उनको शैली सुध्रेको छैन, गलतै छ। खुल्लम खुल्ला अब मुख छोड्ने, बालेन शाहको घरमा आक्रमण गर्ने, सुकुम्बासीहरू डट्ने, हातपातको पनि कुरा गरेको छ क्यारे। यसमा मेरो गम्भीर असहमति छ, यो उपयुक्त होइन। त्यसपछि उनको राजनीतिक कुरा चाहिँ के छ भने वस्तुतः यो संविधान र यो व्यवस्था चाहिँ असफल भयो, किनभने यसले 1000 जना मान्छेलाई मात्रै समेट्यो, बाँकी जम्मै उपेक्षित भए। त्यो चाहिँ म होइन भन्न सक्दिनँ, किन त्यसको दृष्टान्त म आफै पनि छु। त्यसपछि जुन जेनजीको नाममा अहिलेको राजनीतिक खाका देखा परेको छ, यो चाहिँ त्योभन्दा नि भ्रष्ट देखियो,
अझ खतरनाक देखियो, यो
विवादास्पद देखियो। त्यो अराष्ट्रिय संस्कार हो कि यसको भन्ने कुरा पनि बारम्बार देखिँदैछ।
भनेपछि यो त तावाबाट उम्केको माछो भुङ्ग्रोमा भने जस्तो भयो। त्यस प्रसव वेदनाबाट राष्ट्रलाई कसरी चाहिँ उन्मुक्ति दिन सकिन्छ भन्ने एकल प्रयास हो दुर्गा प्रसाईको। अब यसमा सहमत हुन सकिन्छ, असहमत हुन सकिन्छ, प्रशंसा गर्न सकिन्छ, भर्त्सना गर्न सकिन्छ, त्यो निजी कुरा हो, आफ्नो कुरा हो। म चाहिँ तटस्थ बस्न चाहन्छु, किनभने आफू पनि केही नगर्ने, परिवर्तनले पनि जनतालाई नसमेट्ने, अनि कुनै अर्कोले ठोस मुद्दाहरू उठाएर राजनीतिको मैदानमा ल्यायो भने उसले त्यो गर्नै पाउँदैन भन्ने छैन नि त। कुलमानले जीवनभर जागिर खाएर, पेन्सन खाएर, रामेश्वर खनालले पेन्सन पकाएर सारा कुरा गरेर स्वार्थ समूहलाई भरण पोषण गर्न राजनीतिको नाममा पाउँदा
अकुत सम्पत्ति पनि थुपारेको भन्ने पनि आइरहेछ।
अब दुर्गा प्रसाईले चाहिँ गर्न नपाउने भन्ने कुरा त छैन होला नि त। त्यस कारणले यो दुर्गा प्रसाई भन्ने राजनीतिमै आउनु हुँदैनदेखि तिनकुनेको घटनामा मारेको मारे गर्नुहुन्छ भन्ने कुराको विस्तारित रूप त बानेश्वर हो नि त। होइन भने प्रहरी महानिरीक्षकले खुल्लम खुल्ला भनेका छन्, जे दायित्व कानुनले हामीलाई दिएको छ त्यो दायित्व हामीले निर्वाह नगर्ने भने प्रहरी सङ्गठन नै विघटन गरिदिउँ न त भन्ने कुरा तात्विक कुरा हो नि त। यो प्रहरीलाई चाहिँ लखेटी लखेटी कुटी कुटी घोची घोची मार्न हुने, अनि हामीले चाहिँ कानुनले दिएको अधिकार प्रयोग गरेर सार्वजनिक सम्पत्ति रक्षा गर्न नपाउने हो भनेदेखि प्रहरी सङ्गठनको औचित्य के भयो त भनेपछि त यो गम्भीर कुरा हो नि त यो त।
अब अहिले सरकारका गृहमन्त्री यति आतङ्कित छन् कि भारतीय राजदूतलाई नै बोलाएर दुर्गा प्रसाईबारे जिज्ञासा राखे भन्ने कुरो सञ्चार माध्यममा आइराखेको छ। यो तहको आतङ्क छ दुर्गा प्रसाईप्रति गृहमन्त्रीको। अब यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? यसमा भारत भन्ने कुरालाई प्रधानता दिएर जसरी दुर्गा प्रसाईको व्याख्या भइराखेको छ, दुर्गा प्रसाई जसरी आन्दोलनको कुरा गरिराखेका छन्, गृहमन्त्रीको जुन खालको भूमिका देखिएको छ, यसलाई कसरी लिने, यसलाई कसरी बुझ्ने?
अब यो त पहिलो त आधिकारिकता चाहियो हो कि होइन भनेर होइन, अब हो भने यो अलिकति अशोभनीय छ। अब भारतीय राजदूतलाई बोलाएर दुर्गा प्रसाईको बारेमा कुराकानी गर्ने को मतलब के? भारतले नै चलाएको त दुर्गा प्रसाईलाई? माओवादीलाई कसले चलाएको? 12 बुँदे कहाँ भएको? त्यति बेर विमलेन्द्र निधिले चाहिँ यो रञ्जित रे भन्नेको किताबमा, डाइलामा अफ काठमाडौँ भन्ने किताबमा चाहिँ उनले खुल्लम खुल्ला लेखिरहेछ। त्यति बेला गृहमन्त्री विमलेन्द्र निधिले चाहिँ कसलाई आइजी बनाऊ भनेर सोधे। अहिले गृहमन्त्री आइजी सान्दर्भिक छ नि त, अहिले पनि कसलाई आइजी बनाउने भन्ने कुरा त अस्पष्टै छ नि त। वरीयताको व्यक्तिलाई थपक्क घोषणा गरिदिने कि पर्खेर बस्ने त? यो पनि बा त्यो आइजी कसलाई बनाऊ भनेर सोध्न सल्लाह बोलाएको हो कि उनले के हो थाहा छैन। अब विमलेन्द्र निधिले चाहिँ हजुर कसलाई आइजी बनाऊ भनेर सोधे अरे रञ्जित रेलाई, हेरेर बनाइदिनु नि मैले भनेको थिएँ, एउटा केटालाई आइजी बनाइयो भन्ने खालको भाव उनको त्यहाँ छ। सुधीर शर्माको किताबमा त जानै परेन होइन। अब यो भारतीय राजदूतसँग सम्बन्धित कुरै होइन नि, भारतीय राजदूतसँग यसलाई लिएर सरसल्लाह गर्नुपर्ने विषय नै छैन नि। यो चाहिँ मैले देख्दा आपत्तिजनक छ, खेदजनक छ। धेरैले अहिले के अनुमान गरेका छन् भने वस्तुतः नेपालको आन्तरिक राजनीति बाहिरिसक्यो, यसको अस्तित्वको प्रश्नमाथि नै वाट लागिसक्यो भन्ने एउटा आतङ्कित मनस्थितिमा नेपालीहरू छन्। अब गृहमन्त्रीले यसो गरिदिएपछि झन् आतङ्कित स्थिति भएन। त्यस कारण यही तरिकाबाट नेपालमा परिवर्तन आउने गरेको छ। 7 सालमा पनि यही कुरा भयो, 46 सालमा पनि यही कुरा भयो, 65 63 पनि यही कुरा भयो, फेरि पनि यही कुरा हुने मात्रै स्थिति रहेन कि अब चाहिँ लगभग हाम्रो अस्तित्व चाहिँ एकदम लोपोन्मुख जस्तो क्या, खुल्लम खुल्ला। अब हर्क साम्पाङले भनेकै छन् नि, मन्त्री हुने भने दूतावासबाट सिफारिस लिएर आउनु भनेर। अब विश्वास गरौँ, महावीर पुनले त्यो होइन मै मन्त्री छु, म भारतीय राजदूतावास गएकै छैन, यो होइन भनेको छ मन्त्रीले। अब मन्त्रीले भनेको नपत्याउँ भने त्यो पनि गजबको कुरा हुन्छ। हर्क साम्पाङलाई नपत्याउँ भने त्यो पनि फेरि आश्चर्यको कुरो हुन्छ। यस्तो कारणले त्यस्तो स्थिति उत्पन्न भएको के। अनि कतिपय ठाउँमा चाहिँ मैले यो नै डिबेट गर्दाखेरि होइन त्यो कुरा सत्य हो, तर महावीर पुनले भनेको पनि सत्य हो, हर्क साम्पाङले भनेको पनि सत्य हो। गृह भयो, रक्षा भयो, परराष्ट्र भयो, यस्तोमा चाहिँ विदेशीहरूको चासो हो। बाँकी यो शिक्षा के जाति, यो हुलाक, कृषि मन्त्रालयको यो कुरा होइन। अब महावीर पुन शिक्षा मन्त्री भएको हुनाले उहाँले यो कुरा थाहै पाउनु भएन भनिदियो अर्को एउटा लाल बुजक्कडले फेरि। त यो स्थिति चाहिँ यस्ता किसिमका भेटवार्ताहरूले पैदा गरेको हो क्या। त्यसकारण दुर्गा प्रसाईलाई भन्नुपर्ने कुरा के हो भने प्रचलित ऐन नियम कानुन, दुर्गा प्रसाई जे गर्नुपर्ने तपाईँका मुद्दा जे हुन् गर्नु होला, केही छैन, तर प्रचलित ऐन नियम कानुनको दायराभित्र रहेर गर्नु चाहिँ राम्रो हुन्छ दुर्गाजी, यति हो नि त भन्ने कुरा,
वैधानिक आन्दोलनका लागि भन्ने यति हो। अब आन्दोलनको स्वरूप कस्तो बनाउँछन्, उनको ल्यागत कति छ, त्यो त उनको कुरा भयो।
यति हो नि त।
सङ्घर्ष त अब जसरी जसले गर्न सक्छ त्यसरी गर्दा हुने ठाउँमा नेपाल आइपुगेको छ। त्यो दुर्गा प्रसाईलाई नै जिम्मा दिउँ डाक्टर साहब हामी। अब उनी कस्तो आन्दोलन गर्छन्, वैधानिक र शान्तिपूर्ण गरून् भन्ने हाम्रो चाहना हो। अब यो एउटा पाटो छ। अर्को कुरा, यो सरकार विरुद्ध ओलीले जसरी प्रतिरोध सुरु गरेका छन्, नेकपा एमालेको पङ्क्ति र ओलीले जसरी यो सरकारको प्रतिरोध सुरु गरेको देखिन्छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ डाक्टर साहब? अब आन्दोलनका कार्यक्रम गर्ने सरकारको गृहमन्त्रीसँग कुनै ठाउँको स्थानको अनुमति नै नलिने, किनभने यो अवैधानिक हो भन्ने कुरा ओलीको छ। ओली यो सरकारलाई सरकार मान्न तयार छैनन्, उनी प्रतिरोध गर्ने कार्यक्रम बनाइराखेका छन् र घर फर्क अभियान आजबाट घोषणा हुँदैछ एमालेको। यसलाई कसरी लिनुहुन्छ? एमाले जुन खालको प्रतिरोधी बाटो लिएको छ, यसले कसरी लिनुहुन्छ, यसले कता पुर्याउँछ?
अब यसले त अराजकता र अस्तव्यस्ततामा पुर्याउँछ, त्यो त प्रष्टै छ, किनभने मुठभेडतिर गयो नि त चिज, त्यो त प्रष्टै छ। तर यो अवैधानिक छ इत्यादि जुन कुरा भनेका छन् केपी ओलीले, त्यो चाहिँ फेरि राजनीतिक सुझबुझ नभएको भन्ने हुन्छ। अवैधानिक बाटोबाटै त सबै परिवर्तनहरू हुन्छन् नि त। जस्तो 46-47 सालको वैधानिक बाटोबाट भएको हो र, जनयुद्ध वैधानिक बाटोबाट भएको हो र, 62-63 वैधानिक बाटोबाट भएको हो र,
28 भनिदिँदा पनि भयो उनलाई त, 28 सम्झाइदिँदा पनि भयो।
हो त वैधानिकबाट भएको हो र, माओवादीका 63 जना लडाकाहरू सांसद भएर प्रतिनिधि सभामा छिरे, त्यो वैधानिक बाटोबाट भए सम्भव थियो र? त्यो तहको नेताले यस्तो हावादारी कुरा भन्नु चाहिँ टिठलाग्दो कुरा हो। दोस्रो खण्ड चाहिँ। अब तेस्रो खण्ड उनको जुन अभिव्यक्ति र उनका जुन प्रस्तुतिहरू छन्, उनको जुन स्ट्यान्ड देखेको छ, त्यो चाहिँ मलाई लाग्छ राजनीतिक नै हो फेरि। किनभने अब म भागेँ सकिएँ, मलाई भगाइयो, अब मैले हतियार बिसाएँ त कुनै पनि सिपाही, राजनीतिको सिपाहीले भन्नु सक्दैन नि त। उसलाई त वास्तवमा लखेटिएको छ, अवैधानिक तरिकाबाट पनि लखेटिएको छ सुरक्षा।
घर जलाइएको छ, आगजनी भएको छ, देश सबै खरानी भयो।
अनि त्यो कुरा एकदम राम्रो भयो, भयङ्कर त कसले भन्नु सक्छ र? सुरक्षा संयन्त्रको मलाई असहयोग भएको छ इत्यादि भन्ने कुरा त्यो सही कुरा हो, त्यो असहयोग भएको छ। उनीहरू एउटै टिम हो नि त, सुरक्षा निकाय, प्रधानमन्त्री, व्यवस्थापिका, उनीहरू एउटै टिम हो नि त। उनीहरूले त सामूहिक रूपमा त्यसलाई सामना गर्नुपर्ने थियो, तर शक्ति सुरक्षासँग थियो, उनीहरू नियत्था थिए, ज्यान बचाउन भाग्नुपर्ने स्थिति आयो। अब आफैमा त्यो कस्तो कुरा हो, ज्यान बचाउने कुरा कति महत्त्वको हो, होइन भने शेरबहादुरले त ज्यानै बेपरवाह गरेर पनि सामना गरे, देखिरहेछौँ हामी। अब अहिले शेरबहादुर चाहिँ सिङ्गापुरबाट राजनीति कन्ट्रोल गरिरहेछन् भनेपछि यिनीहरू सुध्रेका छैनन् भन्ने देखिन्छ। त्यसकारण यही हो अवस्था। अब अहिले संस्थापन चाहिँ राज्य पक्ष छ, बढी जिम्मेवार चाहिँ ऊ हुनुपर्ने हुन्छ। प्रतिपक्षमा केपी ओलीहरू छन्, प्रतिपक्ष त जहिले पनि त्यस्तै भूमिकामा हुन्छ। सुशील कार्की चाहिँ प्रतिपक्षमा भन्दा कस्तो बोल्नुहुन्छ त, 5 दिनमा म भ्रष्टाचार नियन्त्रण गर्छु भन्थे होइन। अब अहिले उनीभन्दा पनि 10 वर्ष वृद्ध महिलाले एउटा टिकटक बनाइरहेको रहेछ, पत्याएको छैन उनले। भनेपछि प्रतिपक्षमा सुशील कार्कीको पनि एउटा भूमिका थियो। कारबाही मात्रै होइन, ज्यान मुद्दा लाग्नुपर्छ यिनीहरूको भने हो कि नि त यो नरसंहारकर्ताहरूलाई। अनि खोइ त अहिले भनेपछि भन्न जति गर्न सजिलो हुँदैन, भन्न जे भने नि हुन्छ नि, गर्न त गाह्रो छ। अब पुलिस मार्न त सजिलो थियो नि त त्यहाँ भिडमा, तर अहिले भित्र जानु पर्यो, मार्न पनि त सजिलो रहेनछ नि त। उन्माद मारेर मारिएला, आगो लगाइहाल्ला, भोलि फसियो भने। जस्तो अहिले यही जेनजी आन्दोलनमा पनि सेनाले 22 जनाको ज्यान गएको भनेको छ, सरकारले 39 कि 46 को सङ्ख्यालाई औपचारिक भन्यो, त्योभन्दा बाँकी 76-78 को ज्यान गएको छ भन्ने छ। को हुन् त तिनीहरू भनेपछि सिधै सन्देहास्पद मृत्यु भन्ने भयो। ज्यान त गएको छ फेरि त्यहाँ पनि जेनजी आन्दोलनको नाममा गएको छ। त्यसै कारण मैले के भने जुन यो न्यायिक जाँचबुझ आयोग छ, सबै कुरा यसले नै निरूपण गर्नुपर्छ र त्यसले बुझाएको प्रतिवेदन अनुसार को माथि के हुने को माथि के नहुने भन्ने कुरा चाहिँ ले वैधानिकता पाउँछ।
होइन भने अब स्थानहत भन्नेदेखि लिएर थुन्नुपर्छ, थुनिहाल्नुपर्छ, आजै थुन्नुपर्छ भन्ने खालको जुन आवाज आइरहेछ त्यसले त फेरि मुठभेडै ल्याउँछ। किन राजनीति त अन्ततः शक्तिले नै निर्धारण गर्ने कुरा हो। दलहरूले शक्ति आर्जन गरेर चाहिँ मुठभेडमा आयो भने त्यसले त नराम्रो स्थिति ल्याउने भयो। त्यसकारण समन्वयात्मक तरिकाले चाहिँ अन्तरिम सरकारले आफूलाई सञ्चालन गर्नुपर्छ। निर्दिष्ट जो उसको कार्यादेश छ समयमै निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्ने भन्ने त्यतातिर चाहिँ ऊ समर्पित भएर एउटा विश्वासको वातावरण बनाउन सक्नुपर्छ। त्यो नगर्दा पनि यो भएको जस्तो लाग्छ मलाई। क्लियर कट भन्नु पर्यो। जस्तो प्रधानमन्त्रीले भन्न त भनेको पनि छ, जेनजीका मागहरू मेरो कार्ययोजनाभित्र पर्दैनन् भनेर खुलमखुला भनेकै छ। यस्तो अवस्थामा
जेनजी नै चिन्दिनँ भन्न थाले नि हुन त अहिले, माग मेरा भित्र पर्दैन होइन, जेनजी को हो नि चिन्न छोडेँ म भन्दैछिन अहिले त।
चिन्न त सजिलो छैन, किनभने दलै पछि जेनजी 28 समूह छ भन्ने छ, चिन्न त सजिलो त छैन, त्यो चाहिँ त पक्का कुरा नै हो। त्यसकारण यो सबै बिगारेको अरू कसैले होइन, जेनजीले नै हो। जेनजी को हो भन्ने कुरा त कसैलाई पनि थाहा थिएन नि, सत्य कुरा त यही थियो नि त।
डाक्टर साहब, अब जुन खालको अन्यलता छ यो भित्र फेरि एकातिर सरकार निर्वाचनको कुरा गरिरहेको छ, अन्तरिम सरकारको दायित्व निर्वाचन भन्ने छ चर्चा, निर्वाचन गराउने प्रतिबद्धता पनि गरिराखेकी छिन् सुशीला कार्कीले। तर नेपाली काङ्ग्रेस चाहिँ एमालेको लय समातिरहेको छ, संसद पुनर्स्थापनामा जाने भन्ने काङ्ग्रेसले पनि हस्ताक्षर सुरु गरेको स्थिति छ। भनेपछि अब काङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको विषयमा सडकमा जाने स्थिति देखा परिराखेको स्थिति छ। यसलाई कसरी लिनुहुन्छ? अब काङ्ग्रेस पनि संसद पुनर्स्थापनाकै पक्षमा एमालेकै अहिलेको लय समातेर अगाडि गयो भने परिस्थिति कता जान्छ होला?
अब त्यो त शक्ति कसरी विन्यास हुन्छले परिस्थितिलाई कमान्ड गर्छ। अब शक्तिका साथ यो आवाज राजनीतिको मैदानमा आइपुग्यो भने त अब केपीले त अब रोबोटको चार्ज सिद्धियो, चार्ज जहाँ पुगेपछि सिद्धिन्छ, रोबोट ठक्क उभिन्छ, कुनै उपाय छैन भनेर जेनजीको ब्याट्री सिद्धिसकेको कुरा गरेको छ। साँच्चै जेनजीको चार्ज सिद्धिएको हो भनेदेखि त अब दलहरूले जे भन्यो त्यही हुन्छ। अब होइन, उनीहरूको चार्ज सिद्धिएको छैन अथवा रिचार्ज त्यहाँ हुन्छ र एउटा सन्तुलनलाई चाहिँ सन्तुलनमा हिस्सेदारी भयो भने सबै कुरा त्यसमा चाहिँ निर्धारित हुन्छ। होइन भने अब मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाईले भनेको छ, त्योभन्दा अगाडि अथवा पछाडि एमाले भन्ला अनि उनीहरूको चाहिँ सहकार्य होला। मैले पहिला पनि भनेको नि राजाको हकमा राजा आउलान् मानिलिउँ, भोलिपल्टदेखि 7 पार्टी एलायन्स हुन्छ राजाको विरुद्धमा। त्यस कारण राजा आउने महत्त्वको कुरा होइन, त्यसपछि के हुने भन्ने कुरा चाहिँ महत्त्वको हो। म भन्थेँ नि यो कुरा राजाको कुरा गर्नेले त बुझे कि बुझेन म भन्न सक्दिनँ, राजा आफैले चाहिँ बुझे जस्तो लाग्छ मलाई। नत्र भने यो चोटि पनि राजालाई त गएको थियो भन्ने नै छ। सेनाको रवैया हेर्दाखेरि हो भन्ने पनि देखिन्छ। मेटमणि चौधरीले हिजो भनिरहेको थिए, माओवादीहरूले भित्रबाट जो माओवादी लडाकु छ त्यहाँभित्र त्यसले चाहिँ हामी प्रतिरोध गर्छौँ भनिसकेपछि राजाको च्याप्टर क्लोज भएको हो भनिरहेछ। अब के हो थाहा छैन, तर राजाले देखे होला नि त यो काम सजिलो रहेनछ भनेर। त्यसो भएको हुनाले भन्नलाई त सजिलो हुन्छ, गर्नलाई त त्यति सजिलो हुँदैन। त्यसकारण यसमा कसरी अन्तरिम सरकारले चाहिँ ट्याकल गर्छ, उसले आफ्नो औचित्य चाहिँ जनसमक्ष ल्याउन सक्नु पर्यो। जस्तो सुशीलाले म चाहिँ बाध्य भएँ, जेनजीका भाइ बहिनी आएर रोए, हुनैपर्छ भनेको हुनाले म भएँ भनेको छ र अहिले म जेनजी नै चिन्दिनँ भन्नुका बिचमा त ठुलो खाडी देखियो। हिजो उनीहरूले नै भनेर रोइ कराई गरेर म प्रधानमन्त्री भएँ भन्नु, आज चाहिँ म जेनजी नै चिन्दिनँ भन्न थालियो भने त अप्ठ्यारो पऱ्यो नि त। त्यस कारणले यसरी जानु हुँदैन। सत्य कुरा के हो भने नेपालको राज्य प्रणाली 24 घन्टामा समाप्त भएको थियो। त्यो रिक्ततामा एउटा व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी सेनासँग थियो। त्यो अनुसार उसले यो गर्यो। गर्दा ऊ कहाँ चुक्यो त भने त्यति बेला उसले जसलाई स्टेक होल्डर भनेको थियो त्यो आन्दोलनको तिनीहरूको संयुक्त सरकार बन्नु पर्थ्यो यहाँ। त्यसो गर्दा स्टेक होल्डरहरू बढ्थे, दुर्गा प्रसाई, रासोपा र जेनजी यो तिनवटा चाहिँ यो आन्दोलनका स्टेक होल्डर हुन् भनेको थियो उनले। त्यसपछि जम्मैलाई उपेक्षा गरियो र यो सरकार चाहिँ निर्माण गरियो, जो चाहिँ एनजिओसँग रिलेटेड छ भनिन्छ। तीनटा राजनीतिक स्टेक होल्डरहरूको सरकार हुनुपर्नेमा तीनटा एनजिओहरूको प्रतिनिधित्वको सरकार बन्न पुग्यो। यो भनेपछि त यो सरकारसँग त एकातिर विद्रोहको अपनत्व छैन, किनभने विद्रोहीसँग कुनै एजेन्डै थिएन, कुनै मार्ग चित्र नै थिएन। अर्कोतर्फ चाहिँ यो राजनीतिक दल पनि होइन, त्यस कारण राजनीतिक शक्ति पनि होइन। राजनीति कसरी चलाउने त समस्या यो हो। मैले भनेको छु नि, मलाई चाहिँ कसैले लगेर पाइलटको चेयरमा राखिदियो, अब कसरी चलाउनु त मैले त्यो जहाज? पछाडि 300 यात्रु छन्, ठुलो जेट हो, जेट विमान हो यो, कसरी चलाउनु त मैले? हिजो मैले त्यो सिके राउतको एउटा देखेँ, जेनजीवालाले पनि भनिरहेछ नि, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री र प्रदेश सभाहरूको विघटन। सिके राउतले के भन्छ भने ल विघटन गरेर देखाऊ, त्यसपछि नेपालै रहँदैन भनिरहेछ उनले। त्यही हो कुरा, जोरी खोजिरहेको छ के गरी यो नेपाल नरहने ठाउँमा पुर्याउँ। अहिलेको खेलोमेलो जम्मा त्यति हो। ठ्याक्कै त्यो भइदियो भने भोलिपल्टै मान्छेले आफ्नो रूप देखाइहाल्छन्। अब अहिले मैले सुनेको मेलम्चीको पानी क्याप्चर भइसक्यो अरे, हामी काठमाडौँलाई पानी दिँदैनौँ। अब प्रहरीको अवस्था बारेमा डिआइजीको नाम के अरे, चन्द्र खापुर होइन,
चन्द्रकुबेर खापुङ।
चन्द्रकुमार खातुङको हामीले साक्षात्कार देख्यौँ। हतियार छैन, 1300-1400 हतियार बजारमा छ। यसले शान्ति सुरक्षा, किन प्रहरीको मनोबल एकदम गिरेको छ। उनीहरूले बिचरा दसैँ पनि मनाउन पाएनन्, थिएन नि अवस्था। हामी नै आक्रान्त थियौँ, दसैँ तिहार आयो गयो थाहै भएन हामीलाई। अब के हुन्छ बिस्तारै भने गाउँ गाउँमा, किनभने जेनजी हौँ भन्दै 10 जना मान्छे अफिस जाने, यो पाँचतले घर कहाँबाट ल्याइस् थर्काउने। वास्तवमा त्यो पाँचतले घर उसले भ्रष्ट आचरणबाट नै ठडियाएको छ, सत्य कुरा यही हो। ऊ एकदम थरर काँप्छ, बाबु यस्तै हो, एकचोटि 10 लाख रुपियाँ लिएर जानु भनिदिन्छ। भनेपछि यस्तोतिर गइरहेछ देश बिस्तारै। त्यस कारणले पूर्ण कमान्डमा लिएर राजदूत भेट्दै हिँड्ने होइन गृहमन्त्रीले, प्रधानमन्त्रीले खुट्टा कमाउने होइन। ठ्याक्कै कमान्डमा लिएर दाहिने देब्रे भयो भने कानुन बमोजिम जो पनि कारबाहीको दायरामा आउन ल्याउनुको विकल्प हुँदैन। निर्वाचन चाहिँ हाम्रो एक सूत्र हो, सबैले चाहिँ एकाग्र भएर निर्वाचनमा जुटौँ, निष्पक्ष र निर्भयतापूर्वक निर्वाचन हुन्छ। अरू कुरा सरकारलाई सही छैन, स्वीकार्य छैन को एक सूत्र एजेन्डा लिएर सरकार गयो भने त्यसले एउटा दिशा र गति पक्र्छ। होइन भनेदेखि
तर त्यता जाने बाटै अवरोध गरिदियो नि त। काङ्ग्रेस र एमाले नै संसद पुनर्स्थापनाको विषयमा गइदियो भने त यो सरकारले कसरी निर्वाचन गराउने वातावरण बन्छ भन्ने कुरा पनि छ अहिले।
होइन, काङ्ग्रेस र एमाले त असान्दर्भिक हुन् नि त, उनीहरूले त हात उठाइसकेको स्थिति हो, प्रहरीले पनि हतियार बिसाइसकेको स्थिति हो, सेनाको कोलाबोरेसनमा यो सरकार अब यसले चाहिँ त्रुटि कहाँबाट गर्यो भने यो चाहिँ नजन्मिँदै बदनाम भयो, यो एनजिओको हो यो भनिदियो। भनेपछि यसलाई ओनरसिपमा, यसको ओनरसिप कसले लिने त? अब कानुनी दृष्टिकोणले पनि यो चाहिँ विवादित छ। न्यायाधीश भइसकेका व्यक्ति मन्त्री हुन नपाउने भन्ने संवैधानिक व्यवस्था छ। सुशीला कार्की प्रधान न्यायाधीश भएर पनि त्यो कुर्सीमा जानु आवश्यकताको सिद्धान्त विद्रोहको बाई प्रोडक्ट मान्न सकियो भने पनि त्यसपछि उनले म 72 सालको संविधानसँग शपथ खान्छु भनेपछि त त्यो संविधानले त कुनै पनि पूर्व न्यायाधीशलाई राष्ट्रिय मानव अधिकार आयोगभन्दा अन्यत्र त नियुक्ति लिन मिल्दैन। त्यसपछि जति पनि मन्त्रीहरू विस्तार गरेर अगाडि बढेन सुशीला कार्की, ती जम्मैको नाम चाहिँ रिजेक्टेड भयो। किन विवादित मानिसहरू थिए, कुरा बिग्रिँदै गयो। त्यसकारण अब बट if भन्ने स्थिति छैन यहाँ, किन त्यसले अन्यलता र अस्थिरता थप्छ, मुलुकमाथि सङ्क्रमण चाहिँ आइलाग्छ। काङ्ग्रेस एमाले त विद्रोहद्वारा पराजित शक्ति हो नि त, तर यो हरकतले फेरि उनीहरूले बिस्तारै टाउको उठाउने मौका पाउने भए, किन राजनीतिक प्राणी हुन्, हतियार त बिसाउँदैन नि उनीहरूले, नबिसाउ भन्नु नै उचित हुन्छ, किनभने 72को संविधान त बहाल छ नि त।
राजनीतिक नागरिक अधिकार जम्मै त्यहाँ बहाल छन्, केही पनि गर्न पाइँदैन संविधान बमोजिम, सरकारले केही पनि गर्न सक्दैन।
र त अन्यल भयो नि त। संविधान जीवित छ, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने माग पनि संविधान सम्बन्ध उनीहरूले आवाज उठाउन सक्ने भए, राजनीतिक रूपले पनि उठाउन सक्ने भए, संवैधानिक रूपले पनि, कानुनी हिसाबले पनि उठाउन सक्ने भए। यता क्रान्तिबाट आएको सरकार हो, हामी निर्वाचन गराएर ताजा जनादेशमा जान्छौँ भन्ने कुरा सरकारको छ, उनीहरू पनि यसमा चाहिँ सिगौरी खेल्ने भए भनेपछि निकास के त, अब परिस्थिति सही उपयुक्त निकास के त भन्ने कुरा मैले डाक्टर साहबलाई सोधेको।
होइन, यो त अन्तरिम सरकारको will पावरमा डिपेन्ड गर्छ नि त। म अरू कुरा जान्दिनँ, परिस्थिति बिग्रिन्छ, तपाईँहरूले गर्दा यो भएको छ, म चुनाव गराएर छोड्छु र निष्पक्ष र निर्भय गराउँछु, दाहिने देब्रे गर्नुभयो भने जसले गर्छ उनीहरू पाखा लाग्छन् भन्न सक्नु पऱ्यो नि त।
त्यो ल्याकत राख्छन् सुशीला कार्कीले?
अब त्यो ल्याकत नराख्ने हो भने त अनि त्यस कारण
खुट्टी हेर्दा त्यस्तो देखिएन, हेपिरहेछन् मान्छेले, जेनजीले हप्काइरहेछन् गृहमन्त्री सरकारलाई, जसले बनाइदियो भनिएको छ उनीहरूले हप्काएको सुनिन्छ, टेलिफोनबाट थर्काइराखेका छन्।
अब हो त्यसपछि यस्तो कुरा भएको छ। त्यस कारण मैले के भनेको भनेदेखि अब यसमा अन्तरिम सरकारको के हुन्छ त रवैया? कि उसले गर र मरमा छन् त ऊ त, कि उसले गर्नु पर्यो कि छोड्नु पर्यो? छोड्यो भने स्वतः चाहिँ दलहरू आकर्षित हुन्छन्, संसद पुनर्स्थापना हुन्छ, राजनीतिले अर्को बाटो लिन्छ।
छोडेन भने निर्वाचनमा जाने परिस्थिति बन्ने भयो।
त्यो म भन्न सक्दिनँ। तर अहिलेको कार्यादेश त निर्वाचन हो नि त, त्यसलाई सार्थक र सम्भव तुल्याउने दायित्व त अन्तरिम उसलाई दिएको दायित्व त यो थियो नि त। ऊ अल्मलिएको अल्मल्ले देखिन्छ, उसको मार्गचित्र नै देखिँदैन। अब यो बिगारे कसले त भन्दा अन्तरिम सरकारले होइन, त्यो जेनजी भन्नेले नै हो। किन उसले अन्तरिम रोडम्यापै दिएन नि त। रोडम्यापसहित उही सरकारमा जानु पर्थ्यो। त्यसपछि यो आलोचना उसलाई नै हुन्थ्यो। ऊ त्यहाँ नभएको हुनाले सुशीला कार्की घानमा परेकी हुन्। त्यसकारण आफ्नो कार्यभार चाहिँ सबैले आत्मसात गर्नु पर्यो। के हो त अहिलेको त्यो बुझिएन भने अनि फस्दै जाने खतरा हुन्छ। यसमा मैले देख्दाखेरि कसैलाई पनि बट if भन्ने चाहिँ गुन्जाइस छैन कसैलाई पनि, किनभने त्यो गर्ने बित्तिकै मुलुक भड्कालोमा जान्छ। अब अघि मैले भनिहालेँ नि, अब जेनजीको नाममा 15 जनाको समूह बना, अब ओलीले भनिसके सुरक्षा निकायको भर छैन, ठाउँ ठाउँमा चाहिँ टोल सुरक्षा समिति गठन गरेर एकअर्काको बिचमा चाहिँ सञ्जाल बनाउने र प्रतिरक्षा गर्ने भनिसकेको छ। भनेपछि त यो त द्वन्द्वमा जाने कुरा भयो। भोलि वाइसिएल खडा होला, पर्सि तरुण दल खडा होला, नि पर्सि रिटायर प्रहरीहरू सङ्गठित होलान्, कानाकोर्सी टिओबी सशक्त भएर आउला, के हुन्छ त त्यसपछि? यही हो नि त सिनारी हो त। गाउँ गाउँमा लुटपाट हुन्छ।
गाउँ गाउँमा गुन्डागर्दी मारकाट सुरु हुने कुरा हो यो। एक्लै अर्काका फोर्स बनाउने, बाटो ढुक्ने, हान्ने, त्यही कुरा हो।
अनि भनेपछि अहिले ख्याल गर्ने खेलबाड गर्ने समय छ र दूतावाससँग चाहिँ गृहमन्त्रीले होइन नि, दुर्गा प्रसाईसँग बसेर कुरा गरे भइगयो नि। किनभने बिग्रेको के छ भने दुर्गा प्रसाई पनि स्टेक होल्डर हुन्, रासोपा पनि स्टेक होल्डर हो, जेनजी पनि स्टेक होल्डर हो भनिएको छ। यो तिनटैभन्दा बाहिर गएर सरकार बनाइएको छ।
सरकार बनाऊ अन्तैबाट।
अनि कसरी हुन्छ त नि? यो सरकारको चाहिँ जो इनर्जी हो त्यसको स्टोर कहाँ हो त? कहाँबाट चाहिँ यसको ग्यास सप्लाई हुन्छ त? ओलीले भने जस्तो जेनजीको बेट चार्ज सिद्धियो, चार्ज सिद्धियो भने त रोबोट त जहाँ गयो त्यहाँ उभिन्छ। अहिले त्यही कुरा भइरहेछ नि त यहाँ। त्यसो भएको हुनाले सबै जिम्मेवार हुनु पर्यो। अब जिम्मेवारीको सन्दर्भमा सबैभन्दा बढी जिम्मेवार भनेको त राज्य हुन्छ। यस्तोमा राज्यले चाहिँ दिशा दिन सक्नु पर्यो, दिशा पहिल्याउन सक्नु पर्यो, लक्ष्य समात्न सक्नु पर्यो र आफूलाई जे कार्यादेश दिइएको छ त्यो अनुसार चाहिँ उसले। अब दुर्गा प्रसादले त खुल्लम खुल्ला मन्त्री पदहरू बिक्री बटामा भनिरहेछन्। अब भनेपछि त मैले भनेको थिएँ नि, अब पुरानै प्रवृत्ति कायम भयो। अब राजस्व मिना गरेर चाहिँ कमिसन खाने प्रवृत्ति पुरानै हो रामेश्वरको। अब उहाँ तलब नलिने, सुरक्षा नलिने, सचिवालय नराख्ने भन्थे, कारण यो रहेछ नि त। सचिवालय राख्यो भने उसैलाई थाहा भइहाल्छ, त्यो this way that way पार्टीकै मान्छे हुन्छ, चिज गलत ठाउँमा पुगिहाल्छ। यो रहेछ नि त कुरा। व्यवहारले नै सबै कुरा देखाउने हो। अब महान्यायाधिवक्ता मैले कुरा गरिहालेँ, अब के हुन् ती कुराहरू? प्रश्न उठ्यो, प्रधानमन्त्रीले बोलाएर यो के हो भन्न सक्नु पऱ्यो नि त, र प्रेस रिलिज गर्नु पऱ्यो हो के यसमा, नत्र भने त्यो हिजो मैले अलिकति रङ कोटिङ भएछ, एउटा प्रकरण भनेको थिएँ मैले जर्मनीको।
त्यहाँको प्रेसिडेन्ट चाहिँ लुफ्तान्जा एयर चढेको, अब साधारण हुन्छन् त्यहाँका मान्छे त, यहाँका जस्ता होइनन्, 8 करोडको गाडी चढ्छन्, सर्वहाराको नेता भन्छन् नि यहाँका, यस्ता पाखण्ड होइनन् त्यहाँका। इकोनोमी क्लासमा टिकट काटेको रहेछ, अब देशको प्रेसिडेन्ट यो त भएन भनेर बिजनेस क्लासमा लगेर राखिदिएपछि त्यो कुरा बाहिर आयो। 5 जनाले जुलुस निकालेछन्। प्रेसिडेन्टले चाहिँ इकोनोमी क्लासमा चढेर टिकट काटेर बिजनेस क्लासमा जानु भनेको त भोलि त्यो गर्ने बित्तिकै लेनदेन हुन्छ, भोलि त्यहाँ एउटा फेभर गर्ने बित्तिकै अर्को फेभर हुन्छ भन्ने बुझाइरहेछ क्या त्यहाँको समाजको। तँलाई उसले फेभर गर्नुको मतलब उसले पनि भोलि तँबाट फेभर पाउँछ, what is this भन्ने बित्तिकै he resign. Democracy भनेको त्यस्तो सिस्टम हो। अब यहाँ त हुँदै गर्छ, तिमीहरूले भन्नुहुन्छ प्रतिक्रियावादीको हल्ला हो यो, दरबारिया षड्यन्त्र, रको पपेट, सिआइएको एजेन्ट भन्दै भइगयो यहाँ। फलस्वरूप को रको पपेट हो को सिआइएको एजेन्ट हो कन्फ्युज भयो नि त। अब यही अन्तरिम सरकारलाई पनि यो बारबाराको यो समताको यो फलानाको यो भनिदिएको छ, त्यही घानमा 3-4 जना मान्छे परे। त्यो हुम्लाकी एकजना साना लेडिज, अब अहिले उपाध्याय ब्राह्मणी भएको भएदेखि यो प्रश्नै नहुने, जनजाति भएको हुनाले यस्तो हालत भयो, नागरिकतामाथि नै प्रश्न उठाइयो भन्ने तहका विवादहरू आए। वास्तवमा कसैले नागरिकता प्राप्त गरिसकेको छ भने त्यसको वेयर एबाउट भन्ने प्रश्न उठाउने अधिकार कुनै अर्कोलाई त छैन नि त। यो विवादास्पद प्रश्न हो भने पनि यो नागरिकता जसले जारी गरेको त्यसलाई कारबाहीमा ल्याउनुपर्छ। जसले नागरिकता प्राप्त गरिसक्यो होइन। अब मान्छे अब कानुनमा अनेक झन्झट छ भन्छन् होइन, एउटाले कमायो विदेशमा दुःख सुख गरेर सम्पत्ति यहाँ पठायो, परिवारका सदस्यहरू हुन्छन्, कति ठाउँमा श्रीमतीहरू हुन्छन्, कति ठाउँमा आमा बाबु हुन्छन्, कति ठाउँमा भाइ भतिजाहरू हुन्छन्, कमाएर ल्याउने ऊ हुन्छ, यसमा समान हिस्सेदारी हुन्छ। यस्तो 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 भए तापनि यसो गरेर भएको ठहर्ने हुनाले सबैमा चाहिँ समान तरिकाले बाँडफाँड गरिदिनु भनेर ठोकिदिन्छ अदालतले। माल खाएर उसले त्यो निर्णय गर्छ कि अरू कुरा त्यो बेग्लै हो, तर पसिना कमाएर लिएर आउने नै उत्पीडित हुने गरी हामीले कानुन बनाएका छौँ भने यो कुरा के हो भनेर मैले एउटा कानुन व्यवसायीलाई सोधेँ। जुन मुलुकी ऐन थियो त्यो चाहिँ बुढाहरूले यो सबै कुरामा छ्यान विवेक पुर्याएर उल्लेख गरेका थिए। जब मुलुकी ऐनमा संशोधन गरियो त्यसपछि सबै नेपालको नयाँ प्रणाली बर्बाद भयो भन्थे। अब यसरी हामीले चाहिँ अझ परिष्करणको बाटोमा जानुपर्नेमा, अझ सुधारको बाटोमा जानुपर्नेमा हामी पश्चगामी छौँ। त्यो स्थिति अहिले हो। निर्वाचित सरकार पाखा लागेको छ, काल्पनिक सरकार चाहिँ सत्तामा छ। अब विशिष्ट अवस्थामा भएको कुरा हो यो। अब यो विशिष्ट अवस्थालाई कसरी परिणाममा पुर्याउने भन्ने चुनौती हो नि त, हामी जम्मैको साझा चुनौती हो यो, किनभने यो त आइलागिसक्यो। अब यसरी चाहिँ विवाद हुने, काहीँ कर्मिना हुने, काहीँ दल खोल्ने कुरा हुने, काहीँ चाहिँ विवादास्पद कदमहरू चालिने हो भनेदेखि त अलमल हुन्छ यसैमा। जब अलमल हुन्छ भने त लक्ष्यमा पुग्न सकिँदैन नि त। त्यसकारण अल्मलिने बेला छैन, लक्ष्य समातेर हामीले अगाडि जानुपर्छ। होइन भने नेपालीहरूका दिन मैले देख्दाखेरि ज्यादै नै चुनौतीपूर्ण छन्। मेरो विचारमा दुर्दिनको शिकार हुनु अवश्यम्भावी छ यो समाजले, किन बाटो लिएन, चरित्र बनाएन नि त। डेमोक्रेसी भन्यो डेमोक्रेटिक आचरण छैन, कम्युनिस्ट भन्यो कम्युनिस्ट आचरण छैन, वामपन्थ भन्यो वामपन्थी आचरण छैन, मधेसवादी दल भन्यो मधेसवादी आचरण छैन। किन खालि त्यो खानेकुरा मात्रै हो, मधेसवादी भन्ने त्यहाँ कुरै थिएन। मधेसलाई एजेन्डा बनाउने, सबै कुरालाई एजेन्डा बनाउने। अस्ति एउटा दलितको कार्यक्रममा गइरहेको थिएँ, त्यहाँ पनि यही कुरा भइरहेको थियो। दलितको एजेन्डा मात्रै बोकियो, तर चाहिँ त्यो प्रतिको जुन निष्ठा हो त्यो निर्वाह गरिएन। अब यो कुरा जनजातिको हकमा छ, महिलाको हकमा छ। यो कारणले आज देश फ्रेजाइल भएको हो नि त। त्यसकारण हामी जम्मैले यसलाई हृदयङ्गम गरेर जे कमीहरू कमी कमजोरी भए विगतका दिनमा हामी दोहोऱ्याउने छैनौँ र देश र जनतालाई चाहिँ आत्मसात गरेर भविष्यका दिनहरू चाहिँ हामी प्रतिबद्ध भएर सम्पन्न गर्नेछौँ भन्ने कृत सङ्कल्पले मात्रै हामीलाई एउटा बाटो दिन सक्छ। तर त्यो सङ्कल्प गर्दा पनि फटाइ चाहिँ गर्न पाइएन, किन धेरैजसो नेपालीको डबल स्ट्यान्डर्ड हुन्छ, त्यसले नै हामीलाई यहाँ पुर्याएको छ। त्यही शेरबहादुरको स्वास्नी कसो भन्छ पत्रकारसँग, आजभोलिको जमानामा सबै एटिएमबाट चल्छ, कसैले घरमा पैसा राख्छ, भरे कति पैसा देखियो त त्यहाँ, क्या हो यो प्रधानमन्त्रीज्यू भन्दा शेरबहादुर के भन्छ, सबै एआईले गरेको। त्यसो भने मैले पनि एउटा ठोकिदिएँ। त्यसो भने शेरबहादुर उनको स्वास्नीमाथि जुन कुटपिट भएको थियो यो पनि एआईले गरेको कुटपिट पनि भएको छैन, पैसा पनि देखिएको छैन, उनको घर पनि जलेको छैन, हिसाब बराबर सकियो नि त। त्यसो भने केही नै भएको छैन, त्यसो भने सकियो, सबै एआईले गरेको हो त यो सत्य। माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात भने जस्तो भएन यो। त्यसकारण हामी हाम्रो ख्यालले, हाम्रो गैर जिम्मेवारीले, हाम्रो अराजनीतिक चरित्रको कारणले आजको स्थिति आएको छ। जम्मैले आफ्नो कमी कमजोरी आत्मसात गर्ने हो र लक्ष्य अनुसार अगाडि बढ्ने हो, होइन भने दुःख पाइन्छ, मुलुकमाथि सङ्क्रमण थोपरिन्छ, लुटपाट हुन्छ, कुटपिट हुन्छ, अझ दुःख पाइन्छ, अझ अस्तव्यस्तता र अराजकतातिर मुलुक जान्छ। त्यसले जस्तो जेन्जी विद्रोहको म भन्छु नि, जुन जेन्जीले विद्रोह गर्यो सबभन्दा अहिले कोपित उही छ, किन उसको एजेन्डै थिएन क्या यो, सत्य पनि यही हो।
सबै जेल पुगिसके, सबैको भविष्य बर्बाद भइसक्यो,
अनि यो त जेन्जीको मकसद थिएन, बस सरकार उनीको छ, यो त जेन्जीको उद्देश्य थियो भन्ने कुरा त कोही पनि पत्याउँदैन नि।
सरकार उनीहरूको छ।
तर पत्याउनु परेको चाहिँ यस्तै रहेछ। यहाँको चलन छाडा बोलेको कुरा पनि देश मिचेको कुरा याद नगर्ने, छाडा बोलेको कुरामा गम्भीर हुने भन्छ। म यो काठमाडौँको मेयर हुँ भन्न पनि फेरि लाज अप्ठ्यारो लाग्दैन। संयमित त बोल्नु पर्यो होला नि त, त्यही संरचना बसेर समन्वयकारी त हुनु पर्यो होला नि त। मेयर भनेको त निर्वाचित र आधिकारिक निकाय होइन, सरकारकै अङ्ग होइन। मेयर भनेको हो, सिर्तिन हो मेयर भने। तर यहाँ हो भन्ने देखिएको छ। यो गर्यो भने चाहिँ काहीँ पनि पुगिँदैन, भड्कालोमा पुगिन्छ, त्यहाँबाट फर्केर आउन सम्भव हुँदैन। बुझ्नुपर्ने कुरा यति हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।